नमस्कार सम्पूर्णमा। म चाहिँ फेरि लामो समयपछि आरकेटी युट्युब च्यानलमा नयाँ भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ यहाँ हाम्रो स्टाफ हुनुहुन्छ नवराज कटवाल, उहाँको घरमा चाहिँ केही समय अगाडि लगभग अहिले असोजको 13 गते करिब 1-1.5 महिना अगाडि नै उहाँको घरमा चाहिँ सप्ताह थियो र त्यहाँ चाहिँ हाम्रो विद्यालयको तर्फबाट उपस्थिति जनाउने क्रममा लिएको केही फुटेजहरूलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु।
हे लोकपाल
र त्यहाँ चाहिँ हामीले कथा पनि सुन्यौँ, प्रसाद पनि ग्रहण गऱ्यौँ, पूजा गऱ्यौँ, सबै गरिसकेर चाहिँ अनि त्यही क्रममा चाहिँ लिएको केही फुटेजहरूलाई मैले तपाईँहरूमाझ यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु।
एवं राजा हरे मुरारे मधुकैटभारे गोविन्द गोपाल मुकुन्द कृष्ण, यो कुलमा जो जति छन् मरेका, काल भई मृत्यु वरण गरेका, पाउन सबैले ती वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। भगवानको, कृष्णचन्द्र भगवानको, उपस्थित श्रद्धालु भक्त समाजको, माण्डव गोत्रका कुलथानी देवताहरूको, माण्डव गोत्रका ज्ञाता ज्ञा सकल पितृहरूको।
केही बेर कथा श्रवण गरिसकेपछि चाहिँ हामी त्यहाँबाट फर्किने क्रममा हाम्रो यहाँ मिस म्याडमहरू हुनुहुन्छ, गुरुआमाहरू, उहाँहरूले चाहिँ फोटो सेसनको कार्यक्रम गर्दै हुनुहुन्थ्यो र अनि छेउमा बसेर उहाँहरू चाहिँ फोटो खिच्दै गर्नुभएकोले मैले चाहिँ यहाँ साइडबाट एउटा भिडियो निकालेँ होइन। अनि उहाँहरूले चाहिँ कस्तो नबोली नबोली भिडियो निकालेको भन्दै पनि हुनुहुन्छ, तपाईँले ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी हाम्रो भाइस प्रिन्सिपल र कोअर्डिनेटर सरको निवासमा गयौँ र त्यहाँ चाहिँ एउटा चरा भएको लौरो रहेछ, त्यो लौरो टेकेर चाहिँ मैले पनि एउटा भिडियो खिच्न लगाएँ मिसहरूलाई। र यहाँनिर त्यहाँ एकजना बुवाले चाहिँ बाँस फुटाउँदै हुनुहुँदो रहेछ डोको बुन्नको लागि, अनि मैले एकछिन सघाएँ। त्यसपछि हामीले केही बेर काँक्रा खायौँ र बाटो लाग्यौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, कस्तो लाग्छ र कस्तो खालको चाहिँ कन्टेन्टहरू हजुरहरू हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी 1800 सब्सक्राइबरको एकदम नजिक छौँ र यति भन्दै भिडियो अन्तिमसम्म हेर्नुहोला। सायद यो भिडियो हेरेर तपाईँहरूलाई पनि अलिकति भए पनि मनोरञ्जन मिल्नेछ भन्ने मैले आशा गरेको छु र हामीलाई सधैँभरि नै यसरी नै माया सपोर्ट गर्दै गर्नुहोला। र तपाईँहरूको मनमा लागेका कुनै प्रतिक्रियाहरू छन् भने पनि निर्धक्क भएर हजुरहरूले चाहिँ राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त।
ढुङ्गामा।
अरू ठाउँमा कति ठाउँमा त्यस्ता घटना घटेछन्। अप्ठ्यारो भयो भने त्यहाँनिर चाहिँ ठ्याक्कै देउताको सिक्ने छ नि त त्यहाँ
टेक सर आउनु है, हामीलाई त अलिकता।
बाजेलाई पनि लिएर आउनु।
त्यसलाई पनि अब काँक्रा खाने देखाउँछु म।
यहाँ अचार
काँक्रा
नातिनी ब्याजहरू हो उहाँहरू चाहिँ, नातिनी स्टुडेन्ट, म चाहिँ छोरी स्टुडेन्ट।
काँक्रा अचार।
सरको घरमा आएर हामी काँक्रा खाँदैछौँ। नातिनी ब्याजहरू,
कस्तो राम्रो,
छोरी ब्याज।
सरू अर्कै पनि मेनका म्याम
यत्रो।
अर्कै यो चाहिँ मेनका म्याम अर्कै पनि आयो।
म्याडम त लजाउनु भयो। सरू मिस, सुजु,
सरू सुजु
सबैजना आउनुहोस् न।
टेक सर।
म्याडम आउनुहोस् न तपाईँ पनि। खाएको त भन्नै पाइनँ त।
ए पहिलो गाँसपछि यो दोस्रो गाँस हो है। यहाँ अचार छ,
मिठो अचार पनि।
काँक्रा पनि मिठो।
पहेँलो ए पहेँलो हरियो मिठो कि सेतो मिठो?
सेतो खाएको छैन, खानु त बुढा अब।
यता खान्छु ल म।
टेस्ट लिनु त
टेक सर घाटा पर्नु होला है, पुलमा जिउ जगाउनु, अमिकालमा बिउ जगाउनु।
कस्तो हो मन्दा मिस? मिठो?
उतापट्टिको म्याम हुनुहुन्छ हाम्रो एचबी सर, ए पिबी सर,
ला मेरो पिकाएको हो।
ठिक छ, खानु ल।
हरियो लुगा लाउने हाम्रो हर्कबी सरको म्याम, रातो लुगा लाउने हाम्रो पिबी सरको म्याम।
अघि हरियो खाएँ, अब अहिले सेतो।
लजाउनु पुरै
मिठो मिठो।
अचार त दामी भएछ कि।
सरू खानु त, खानु न। होइन ठिक छ।
अचार त कस्तो मिठो भएको छ सरू।
एउटै
टेक सर अचार त यस्तो मिठो भएको छ, छिटो आउनै सकेला।
टेक सर पनि परबाट उडेर काँक्राको लागि आउनुभएको छ। ए पहिलो लु, तपाईँहरूले खानु भनेको भन्नु त।